कहिले स्थानीय सरकारहरूले आफ्नो मनलाग्दी ढंगले काम गरेका कुराहरू आइरहेका छन्। यसले गर्दा समग्र शिक्षा क्षेत्र चाहिँ अस्तव्यस्त अवस्थामा छ। अर्को, आगामी वर्षको नीति कार्यक्रम पारित भएको छ। सरकारले मात्रै होइन, संविधानले नै समाजवाद उन्मुख राज्यको परिकल्पना गरेको छ। शिक्षालाई मेरुदण्ड घोषणा गरेको छ। समृद्ध नेपाल सुखी नेपाली भनिएको छ। त्यो दायित्व कहिले पूरा होला, कसरी पूरा होला? देशको शिक्षाको बजेट घट्दो क्रममा छ। 17% सम्म पुगेको बजेट अहिले आएर 10% को हाराहारीमा छ। जीडीपीको 6%, राष्ट्रिय बजेटको करिब 20% भन्दा माथि शिक्षामा विनियोजन गर्ने जुन अन्तर्राष्ट्रिय पद्धति छ, त्यो हाम्रो अवस्थामा कहाँ पुगेको छ? त्यसकारण राष्ट्रिय अन्तर्राष्ट्रिय फोरमहरूमा हाम्रा प्रतिबद्धताहरू अहिले कहाँ पुगेका छन् भन्ने पनि प्रश्नहरू उठिरहेको छ। मैले यही बजेटको सन्दर्भमा तपाईहरुलाई यो एउटा देखाउन चाहे। 67-68मा 17.1% बजेट जुन विनियोजन भएको थियो, त्यसलाई हामीले क्रमशः हेर्दै गयौं भने 16, 15, 15, 13, 12, 11, 9, 9, 10 हुँदै अहिले गत वर्षको बजेट 10.68% भएको छ र अब आउने बजेट कति प्रतिशतको आउने हो भन्ने कुरा हामी सबै अन्यल छौं। अब अहिलेको नीति कार्यक्रमका जिस्ट कुरा मात्रै मैले यहाँहरूसँग सेयर गर्न खोजेको। विषय क्षेत्रगत जनशक्ति उत्पादनको कुरा गरिएको छ। एकदमै राम्रो कुरा छ यो। हामीलाई विभिन्न विषयगत जनशक्ति चाहिएको छ। सरकार यसमा अगाडि बढ्ने योजना ल्याएको छ। साक्षर नेपाल घोषणा गर्ने भनेको छ, आगामी आर्थिक वर्षभित्रमा भनिएको छ। यो कति सम्भव होला, यसको पनि हामीले विश्लेषण गर्नु जरुरी छ भन्ने लाग्छ। विशेषज्ञ जनशक्ति हामीलाई साँच्चै चाहिएको छ, एकदमै राम्रो छ। यसलाई चाहिँ कसरी अगाडि बढाउने भन्ने चुनौती आफ्नो ठाउँमा होलान्। विश्वविद्यालयको अध्ययनलाई चाहिँ अनुसन्धानमा आधारित बनाउने भनिएको छ। पाठ्यक्रम समय सापेक्ष बनाउने भनिएको छ। चिनौ आफ्नो माटो बनाऊ आफ्नो देश भन्ने अभियान सञ्चालन गर्ने भनेको छ। अत्यन्तै उत्कृष्ट छ यो। विशेष गरी चाहिँ शैक्षिक जनशक्तिलाई गाउँ घरसम्म जनताको बीचमा पुर्याउने कार्यक्रम हो भन्ने लाग्छ यो। यसलाई अगाडि बढाउने योजना कस्तो हुनु पर्ला? बालबालिकालाई विद्यालयमा ल्याउने र पढाइमा टिकाउने, कमसेकम पनि माध्यमिक शिक्षा चाहिँ पूरा गर्नै पर्छ है बालबालिकाहरूले भन्ने कार्यक्रम ल्याइएको छ। त्यस्तै गरी राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम मार्फत भौतिक सुधारका कुराहरू गरिएको छ। सार्वजनिक विद्यालयको सबलीकरण दशक भनेर चाहिँ अभियान सञ्चालन गरिने भनिएको छ, जसको निम्ति चाहिँ योग्य, दक्ष र शिक्षण पेसामा प्रतिबद्ध शिक्षकको आपूर्ति, विकास र परिचालन भनिएको छ। तर हामी कहाँ छौँ त अहिले? यो हामी कहिलेसम्म हामीले यो 10 वर्षमा हामीले साँच्चै यो गर्न सक्छौँ, सक्ने आधारहरू के हुन् भन्ने कुराको खोजी हुनु जरुरी छ। विद्यालय स्तरमा विज्ञान शिक्षालाई प्रभावकारी बनाउने भनिएको छ। विज्ञान अध्ययन केन्द्रहरू स्थापना गर्ने भनिएको छ। त्यस्तै प्राविधिक शिक्षा विस्तारको कुरा छ। तपाईँहरू सबैलाई थाहा छ, 607वटा स्थानीय तहमा प्राविधिक शिक्षालयहरू भइसकेका छन् र बाँकीमा पनि अब त्यसलाई चाहिँ लैजाने भनिएको छ। विद्यालय तहको पाठ्यक्रममा विशेष गरी हाम्रो नेपालको गौरव, संस्कृति, सभ्यता र राष्ट्रिय एकताको सम्वर्धन गर्ने कुराहरू ल्याइएको छ। स्थानीय तहमा विशेष गरी स्थानीय सरकारहरूले प्रारम्भिक बाल विकास कार्यक्रम सञ्चालन गर्नको निम्ति प्रोत्साहन गरिने कुरा छ। विद्युतीय शिक्षण सामग्री उत्पादन गर्ने कुरालाई लिएर प्रविधिको प्रयोग, उच्चतम इन्टरनेटका कुराहरू गरिएको छ। र अन्त्यमा राष्ट्रिय शिक्षा नीति 76 र राष्ट्रिय विज्ञान तथा नव प्रवर्धन नीति 2076 को परिमार्जन गर्दै कार्यान्वयन गरिने भनिएको। यसरी नीति तथा कार्यक्रमहरू आएका छन् र यी नीति तथा कार्यक्रमलाई सम्बोधन गर्नको निम्ति कस्तो बजेट चाहिन्छ भन्ने आज हामी बहसमा छौं। आर्थिक वर्ष 77-78 को बजेटमा अब के रहने त, शिक्षालाई कस्तो बजेट रहने, आजको हाम्रो मुख्य केन्द्रबिन्दु यसमा रहनेछ। यी कार्यक्रमहरूलाई सफल बनाउनको निम्ति कति बजेट हामीलाई आवश्यक पर्छ र त्यो बजेट विनियोजन हुन सक्छ कि सक्दैन भन्ने प्रश्न आज हाम्रो सामु चाहिँ देखा परेको छ। र यो सँगसँगै मैले अन्त्यमा यहाँहरूलाई देखाउन चाहे, व्यक्त गर्न चाहे, समाजवाद उन्मुख संविधान, कम्युनिस्ट सरकार अनि स्वमूल्याङ्कन गर्ने हो कि अब हामीले सबै सरकारहरूले मैले यो गरे त्यो गरे, हाम्रो पालामा यो गर्यौं त्यो गर्यौं भनिएको छ। हिजो 17% देखि आज 10% सम्म आउँदा कतै एउटा बिरालोले ऐनामा हेर्दाखेरि आफूलाई चाहिँ सिंह देखेको अवस्था पो हुने हो कि सबै सरकारहरूको नेपाली जनताको समृद्ध नेपाल र सुखी नेपाली हुने चाहना चाहिँ कतै यत्तिकै हराएर जाने हो कि भन्ने प्रश्नहरू पनि देखा परेका छन्। त्यसले गर्दाखेरि मैले मेरो यो प्रस्तुतिलाई मैले नबढाइकन मैले यहीँ अन्त्य गर्न चाहे र यिनै विषयमा केन्द्रित भएर हाम्रा विज्ञहरूले आज विषयवस्तुहरूको प्रस्तुतिकरण गर्नुहुनेछ। हामीलाई लागेका जिज्ञासाहरू हामीले च्याट मार्फत हामी सोध्न सक्नेछौँ र प्रतिनिधिमूलक ढंगले केही विषयवस्तुहरू राख्ने पनि कार्यक्रम छ। यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु र विशेष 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 आभार व्यक्त गर्न चाहन्छु यहाँहरूको गरिमामय उपस्थितिको निम्ति। धन्यवाद, नमस्कार।